जोरले नमस्ते, स्वागत छ गाउँघर च्यानलमा तपाईहरू सम्पूर्णलाई। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। तपाईहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्न चाहिँ सक्दिनँ, किनभने मलाई चाहिँ पुरै रुगा लागिरहेको छ है। हल्का हल्का बिरामी हुँदैछु, किनभने पुरै चिसोको कारणले होला। अब चिसो लाग्दैछ हाम्रो गाउँघरतिर चाहिँ, अब जाडो सुरु हुँदैछ नि त, त्यही भएको कारणले चाहिँ हल्का मलाई रुगा लागिरहेको छ। र आजको नयाँ भ्लग चाहिँ विशेष गरी तीज विशेष रहेको छ। हामीले चाहिँ आज तीजको दरखाने जमर्को गरिरहेको छौँ है। गाउँघरमा चाहिँ दिदीबहिनीहरू साथीहरू मिलेर चाहिँ आज तीज विशेष रमाइलो गर्न गइरहेको छौँ। हुन त हामीले दरखाने दिन चाहिँ खासमा 21 गते चाहिँ व्रत बस्ने दिन हो र 20 गते चाहिँ दरखाने दिन हो। तर पनि हामीले चाहिँ 20 गते घर परिवार आफन्तजनहरूसँग मिलेर रमाइलो गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा यो 15 गते अनि शनिबार पनि परेको छ, बिदाको दिन पनि परेको छ। त्यो भएको हुनाले आज चाहिँ हामी सबैजना साथीहरू मिलेर चाहिँ रमाइलो गर्नेछौँ है त। र तपाईहरूलाई के कस्तो लाग्छ हाम्रो गाउँघर च्यानलबाट आउने भिडियोहरू, भ्लगहरू हेरेर कमेन्ट गरिदिनु होला। र आज चाहिँ हामीले के कसरी तीज विशेष रमाइलो गर्न गइरहेको छौँ हेरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् है त। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो गाउँघर च्यानलबाट आउने हरेक भ्लगहरू तपाईहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त। र आज चाहिँ हामी तीज विशेष रमाइलो गर्दैछौँ। सम्पूर्ण आमा दिदी बहिनीहरूलाई तीजको हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु र हाम्रो दाजुभाइहरूलाई पनि तीजको हार्दिक हार्दिक शुभकामना, किनकि दिदीबहिनीहरूको चाडपर्व भनेर भन्ने गरिन्छ तीजलाई, र पनि दिदीबहिनीहरू सँगसँगै दाजुभाइहरू पनि रमाउनुहुन्छ, उहाँहरू पनि आफ्नो चेलीबेटीहरूसँग भेटघाट हुनुहुन्छ हैन। त्यही भएर दाजुभाइहरूलाई पनि तीजको हार्दिक हार्दिक शुभकामना। सबैजनाले आफ्नो गच्छे अनुसार सबैजनासँग मेलमिलाप भएर मनाउनुहोला। तीजको हार्दिक शुभकामना भन्न चाहन्छु। र आज चाहिँ हामीले तीज विशेष मनाउन गइरहेको छौँ। हाम्रो तीज कस्तो हुनेछ त हेरेर अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ है त।
ह्याप्पी तीज सबै सबैमा। हामी चाहिँ सुरुवातको चरणमा छौँ है अहिले चाहिँ।
हो, हामी सुरुवातै गर्दैछौँ।
सबैजना व्यस्त छौँ आफ्नो काममा। है भन्नु भन्नु ल। हाम्रो हिमानी यता हुनुहुन्छ।
व्यस्त छु है आज म चाहिँ खानुमा।
हजुर, हाम्रो
दिदी, यो मेरो बहिनी।
यता हुनुहुन्छ सुनिता।
नमस्ते सबैजनालाई,
ह्याप्पी तीज।
आज तीज विशेष, झन्डै 30 भने चाहिँ तीज
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नारी दिदीबहिनीहरूलाई ह्याप्पी तीज भन्न चाहन्छु।
हामी चाहिँ आज तीज विशेष रमाइलो गर्दैछौँ सबैजना मिलेर। एकदमै खुसी लागिरहेको छ, सबैजना भेटघाट भइरहेको छ। हामी आउनु है, हाम्रो अग्रज, हामीले मान्ने, हाम्रो मान्यजन हुनुहुन्छ हाम्रो म्याडम, हाम्रो साथमा हुनुहुन्छ। एकदमै खुसी लागेको छ। हामी सबैजना मिलेर चाहिँ आज रमाइलो गर्दैछौँ।
ह्याप्पी तीज सम्पूर्ण नारीहरूमा देश
हाम्रो रन्जु प्यारी हो है, उहाँ चाहिँ सबैले चिनिदिनु होला।
चिनिसक्नु।
बहिनी रुँदैछ नि त्यो छोरी।
यता चाहिँ हाम्रो सरू।
म चाहिँ साडी भर्खर बनाउँदैछु।
कता जाँदैछौँ? घरतिर जाँदैछौँ। हो। हेलो सबैजनालाई, हामी चाहिँ आज तीज विशेष कार्यक्रममा छौँ।
फोटो खिचेको छैन हामीले,
2081 सालको तीज विशेषको सबैजनालाई हार्दिक हार्दिक शुभकामना।
फोटोग्राफ चाहिँ को हो?
यता हुनुहुन्छ हाम्रो रन्जु सिस्टर।
ल अब हामी ग्रुप मिलौँ त एकचोटि।
रन्जु सिस, तपाईँलाई कस्तो लाग्दैछ आजको तीज विशेष कार्यक्रम?
धेरै धेरै रमाइलो छ, आगामी पनि यसै गरी मनाउन पाइयोस् भन्ने आशा राखेको छु।
कतिको रमाइलो लाग्दैछ त?
Wow.
Thank you so much. यता हुनुहुन्छ हाम्रो सुनिता मिस, तपाईँलाई चाहिँ आजको तीज विशेष कस्तो लाग्यो?
हेलो नमस्कार। मेरो चाहिँ एकदम आज मलाई चाहिँ साह्रै खुसी लागेको छ। सबैजनासँग विशेष तीज मनाइराखेको छौँ हामीले। अब आगामी पनि यसै गरी मनाउन पाइयोस्।
यता हुनुहुन्छ हामी सबैको मान्यजन हाम्रो आदरणीय कमला म्याडम, हजुरलाई चाहिँ कस्तो लाग्दैछ होला आजको तीज विशेष?
नमस्ते, मलाई आज चाहिँ हाम्रो सानो सानो तीज विशेष कार्यक्रम थियो। 2081 साल को चाहिँ आज 15 गते, अब 81 साल 15 गते, सरी 21 गते चाहिँ तीज हो। तर हामीले अग्रिम थोरैजना मिलेर भए पनि यसो तीज विशेष कार्यक्रम मनाउँ भनेर चाहिँ हामी यहाँ भेला भएका छौँ। अनि आज धेरै रमाइलो भएको छ। अब धेरै साथीहरूसँग चाहिँ अब बस्न पाइएन, अब समय त्यस्तै पऱ्यो, त्यसको लागि म क्षमा प्रार्थी भन्न चाहन्छु। अनि अब पर्सि जुन हाम्रो 2081 साल भदौ 21 गते आइरहेको तीजको चाहिँ हामी नेपाली आमा, महिला आमा दिदीबहिनीहरूको लागि चाहिँ म अग्रिम शुभकामना धेरै धेरै व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार सबैजनालाई। 2081 साल को हरितालिका तीज विशेष कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। साथसाथै हाम्रो आज 15 गतेको कार्यक्रम एकदम रमाइलोको साथ हामीले भव्य मनायौँ, यति भन्न चाहन्छु। हस्, बाई बाई।
सबैमा ह्याप्पी तीज भन्न चाहन्छु। देश तथा विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई चाहिँ जहाँ भए पनि हामीले चाहिँ सम्झिराखेका छौँ र आजको दिन चाहिँ धेरै धेरै विशेष राम्रो भएको छ। आगामी दिन आउँदा तीजहरूमा पनि हामीले यसै गरी मनाउन पाइयोस् भन्न चाहन्छु। हस्त, नमस्कार।
नमस्कार। आजको कार्यक्रम चाहिँ हाम्रो एकदमै राम्रो भएको छ है।
दाजुभाइ पनि हो। किनभने नराम्रो हुन्छ।
हेलो एभ्रिवान, हाई नमस्ते। हामी चाहिँ विशेष गरी तीज मनाइराखेका छौँ। अब आउने यो 2081 साल भदौ 21 गतेको तीजलाई सबैजनाले, सबै दिदीबहिनीहरूले राम्रोसँगले मनाऊँ भन्ने।
हेलो नमस्ते सबैजनालाई धेरै धेरै तीज विशेष शुभकामना है। आज चाहिँ हामी भदौको 15 गते सबैजना दिदीबहिनीहरू मिलेर चाहिँ तीज मनाउँदैछौँ। हाम्रो अब 21 गते पनि तीज हो, तर पनि आज चाहिँ छुट्टी भएको दिन सबैजना भेटघाट भएर चाहिँ मनाउँदैछौँ। हुन त 21 गते पनि महिला बिदा त हुन्छ, तैपनि आज चाहिँ सबैजना भेट भएको हुनाले चाहिँ हामी सबैजना मिलेर तीज मनाउँदैछौँ। आजको तीज विशेष प्रोग्राम चाहिँ एकदम रमाइलो भयो। हाम्रो सबैजना प्यारीहरू, मेरो सबै आफन्तहरूलाई धेरै धेरै माया मनमुटुदेखि नै है त।
हेलो नमस्ते। आज हाम्रो तीज चाहिँ साह्रै रमाइलो भएको छ। मलाई चाहिँ खासै बोल्नु आउँदैन। ह्याप्पी तीज।
भने तपाईँहरूले त त्यति भन्दिनँ, सकिहाल्नु नि, ठ्याक्कै एमाको मिलो।
ह्याप्पी तीज।
कस्तो मजाले हो।
ह्याप्पी काना।
Hello, happy
त धेरै बोल्दा त्यस्तै हुन्छ मिस।
चाहिँ बेस्ट भएको छ, एकदमै राम्रो है।
मलाई त पिर लाग्यो आज, किनभने मेरो टिकटकै भएन।
तीज विशेष कार्यक्रम आज रमाइलो।
हेलो, आज साह्रै रमाइलो भयो।
म चाहिँ नरमाइलो भयो।
दिदीबहिनी सबैजना भेट हुनु पाउँदा एकदम रमाइलो भइहाल्छ नि।
हेलो, नमस्ते, एकदम रमाइलो भयो हाम्रो।
धेरै धेरै रमाइलो भएको छ, धेरै रमाइलो भएको छ।
धेरै माया।
एकदम रमाइलो भयो है आज।
एकदम रमाइलो।
हामी सबैजना भेटघाट हुनु पनि पायौँ।
धेरै।
अब आगामी वर्षहरूमा पनि यसै गरी भेटघाट भएर चाहिँ मनाउन पाइयोस्, हाम्रो चाहिँ यही चाहना छ र भेट पनि हुनुपर्छ है त।
मलाई यो फोटो फुल्लाएर फोटो खिच्नु मन परिरहेछ।
हामी चाहिँ अब फेरि अब जानु लागेको है पर, फोटोसोटो खिचेर।
तिजको रहर आयो बरिलै, गाउँ सहर घुमेर दिदी र बहिनी नाचौँ न मिलेर जाने हो सैनी। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। घुमेर दिदी र बहिनी नाचौँ न मिलेर नमने सैनी। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। आयो चेली माइती सम्झेर तिजैको बेलैमा, धित मरुन्जेल कम्मर भाँचे हो रमाइलो बेलैमा। गिन गिन मादल गिन गिन मादल लौरा बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लजाइदेऊ। बिहे गरी पठाउँछन्
छोरीलाई घरबार, तिजमा फेरि बोलाउँछन् माइती दरखान।
बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा माइत बोलाउँछन् दर खान।
ल अब हामी चाहिँ फोटोसोटो खिचिसकेर अब घर जाँदैछौँ। रमाइलो गऱ्यौँ।
आयो चेली माइती सम्झेर तिजैको बेलैमा, धित मरुन्जेल कम्मर भाँचे हो रमाइलो बेलैमा। गिन गिन मादल गिन गिन मादल लौ न बजाइदेऊ, सुरु सुरुमा नाच्न अनि हल्का लजाइदेऊ। बिहे गरी पठाउँछन् चेलीलाई घरबार,
तिजमा फेरि बोलाउँछन् दरखान।
माइती खान।
छोरीले गाउँदैन हौ प्रीतिले, हामीलाई त आउँदैन नि त।
यता चाहिँ हामी
मलाई पनि आउँदैन।
यो टिकटक भएर अलिअलि चाहिँ अगाडि अगाडि। अनि ठुलो पिस भइन्छ ल।
सिङ्गे देखाउनु न सिङ्गे।
सिङ्गे त मैले च्यापचुप बनाइसकेँ अनि।
नाचौँ न गरेर जान नि यो शैली, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
Thank you.
बजार दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
तिन तारा तिनै हुन्, तिन तारा तिनै हुन्, नाच्ने गाउने लैलै दिन हाम्रा यिनै हुन्। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
दिक्तेल बजार।
तिमीकाको मकाको काको, मकाको काको, दैव संजोग लैलै दर्खाँदा भेट भएको। खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
अब चटचट भयो है।
खोलाखाली पलायो निगुरो, पलायो निगुरो, पलाएन लैलै मैमाथि मन तिम्रो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। तानीमुनि घुमाउने साँचो नबोल्नेलाई लैलै बोलाउन के खाँचो। खोटार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। गैखेतमा मुसाले ढ्वाङ पार्यो, मुसाले ढ्वाङ पार्यो, तँ नानीले लैलै साह्रै नै स्वाङ पार्यो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। जातिको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने, मलाई पर्लाई नै मन पर्ने, तिमी झर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर।